समास भनेको के हो? समास कति प्रकारका हुन्छन्? समास भन्नाले शब्दहरूको मेललाई बुझाउँछ। दुई वा दुई भन्दा बढी शब्दहरू आपसमा मिलेर एउटै शब्द बन्ने प्रक्रियालाई समास भनिन्छ। नेपाली भाषामा समास 6 प्रकारका हुन्छन्। तत्पुरुष समास, कर्मधारय समास, द्विगु समास, द्वन्द्व समास, बहुव्रीहि समास, अव्ययीभाव समास। 1 नम्बरमा छ तत्पुरुष समास। जुन समासमा पछिल्लो शब्द मुख्य हुन्छ त्यस समासलाई तत्पुरुष समास भन्दछन्। जस्तै खराब काम नकाम, राजाको काज राजकाज, रातको आधा आधा रात। 2 नम्बरमा छ कर्मधारय समास। जुन समास विशेषण र नाम जोडिएर बनेको हुन्छ त्यस समासलाई कर्मधारय समास भनिन्छ। जस्तै गहुँ जस्तो गोरो गहुँ गोरो, सानी प्लस आमा सानीमा, लाल प्लस मोहर लाल मोहर। 3 नम्बरमा छ द्विगु समास। जुन समासमा अघिल्लो शब्द सङ्ख्यावाचक छ र नाम त्यसको संयोग भएको छ त्यस समासलाई द्विगु समास भनिन्छ। जस्तै तिनै भुवन त्रिभुवन, नौवटा रत्न नवरत्न, दुई बाटो दोबाटो आदि। 4 नम्बरमा छ द्वन्द्व समास। जुन समासमा भिन्दा भिन्दै वस्तु बुझाउने त्यसको दुईटै शब्द मुख्य हुने तर र वा लोप भएर दुवैको माझमा हाइफन लगाएर बनेको समासलाई द्वन्द्व समास भनिन्छ। जस्तै बाबु र आमा बाबु आमा, दाल र भात दाल भात, गौरी र शङ्कर गौरी शङ्कर, शिव पार्वती शिव पार्वती, माना र पाथी माना पाथी। 5 नम्बरमा छ बहुव्रीहि समास। जुन समासको विशेषण र नाम जोडिएको हुन्छ, विशेषण र नाम जोडिएर बनेको अन्य अर्थ दिन्छ, त्यसलाई बहुव्रीहि समास भन्दछन्। जस्तै बाघको जस्तो मुख भएको बाघमुखा, पाँचवटा भुजा भएको पञ्चभुज, बाघको जस्तो बुट्टा भएको बाघबुट्टे, चारवटा कुना भएको चारकुने। र अन्तिममा छ छैटौँ नम्बरमा अव्ययीभाव समास। जुन समासमा अव्यय अव्ययसँग मिलेर अव्यय नै मुख्य भएको हुन्छ त्यस समासलाई अव्ययीभाव समास भनिन्छ। जस्तै अघि वा पछि अघि पछि, सदाको झैँ सदा झैँ, लेखेको अनुसार लेखे अनुसार आदि।